जात्राको लागि अहिले पनि स्थानीय निकायले एक पैसा पनि दिँदैन हैन, एक पैसा दिँदैन।
एक पैसा दिँदैन अहिले पनि।
एक पैसा भए पनि गुठीले यसलाई चाहिँ राखिदिनु पर्यो।
पृथ्वीनारायण शाहले जुन राज्य एकीकरण गर्ने क्रममा चाहिँ एउटा एक खालको चाहिँ यहाँहरूलाई प्रहार गरे नि त।
मच्छिन्द्रनाथको धेरै पुरानो याकमिसा भन्ने हाम्रो चलन छ। याकमिसा भन्ने एउटा चाहिँ प्रथा छ, कुमारी जस्तै बस्ने छ। एकजना वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ पृथ्वीनारायण शाहको शालिग चाहिँ राख्ने भनेर एउटा अभियान चलाउनु भयो। अनि हामीले चाहिँ रोका गऱ्यौँ। 865 जनाको नाक काटेको अनि धार्ने चाहिँ 12 धार्ने 1 सेर 6 तोला भनेर लेखेको छ। काठमाडौँ ललितपुर भक्तपुर 3 सहर विजय गर्दाखेरि 3 सहरको वीरता भनेको जग्गा जमिन चाहिँ फिर्ता गरी बक्स्यो पृथ्वीनारायण शाहले। किर्तिपुरको चाहिँ वीरता फिर्ता गरी पाऊँ भनेर चाहिँ निवेदन दिएको। त्यो निवेदनमा पृथ्वीनारायण शाहको हुकुम अनुसार नुवाकोटबाट 22 वर्ष लगाएर काठमाडौँ विजय गर्नलाई कति मान्छे लगायो होला उहाँले? पृथ्वीनारायण शाहले 22 वर्षमा कति सेना उसले खर्च गर्यो, 3 पटक हमला गर्यो होइन, आफ्नै सूर्यप्रताप भाइको आँखा फुट्यो।
नमस्कार दर्शकबिन, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु दर्शकबिन। र म दिपाले यहाँहरूलाई हामीले विशेष गरी आवाजबिनहरूको आवाजलाई प्रस्तुत गर्दै र सरकार समक्ष पुर्याउने हाम्रो यो प्रयास हो र विशेष गरी जनताहरूको आवाजलाई हामीले बढी प्राथमिकता दिने गरेका छौँ। र आज हामीले विशेष गरी बाघभैरव भर्खरै मात्र किर्तिपुरमा सम्पन्न भएको छ। वास्तवमा बाघभैरव किन मनाइन्छ, यो जात्रा किन मनाइन्छ, यसको महत्त्व के छ, यसको ऐतिहासिक पृष्ठभूमि के छ र यसलाई संरक्षण गर्नको लागि सरकारको भूमिका र राज्यको भूमिका के हुनुपर्छ लगायत सांस्कृतिक पक्षमा चाहिँ आज हामीले उठान गर्दैछौँ। दर्शकबिन, आजका हाम्रा अतिथि पनि आइसक्नु भएको छ। उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र बाघभैरव गुठी व्यवस्थापन समितिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ शुद्ध रत्न महर्जनज्यूसँग बाघभैरव जात्राको बारेमा कुराकानी गर्छु। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
यहाँहरूको भर्खरै मात्र बाघभैरव जात्रा सम्पन्न भएको छ, यसको बारेमा बताइदिनुहोस् न, के छ अवस्था?
हाम्रो बाघभैरव जात्रा चाहिँ भाद्र 1 गते सिंह सङ्क्रान्ति भन्छ। हाम्रो नेपालको धेरै जात्रा पर्वहरू चाहिँ नेपाल सम्बतमै चल्छ होइन, तर यो चाहिँ विक्रम सम्वतमा भन्ने एउटा भ्रम छ। विक्रम सम्वत होइन कि यो गणना चाहिँ एउटा तिथि चन्द्र गणना, एउटा चाहिँ सूर्य गणना। हाम्रो बाघभैरव जात्रा, भक्तपुरको बिस्केट जात्रा, यिनीहरू चाहिँ माघी जात्रा भयो होइन, यो चाहिँ सूर्य गणना अनुसार गतेमा पर्छ। त्यही भएर हाम्रो भाद्र 1 गते बाघभैरव जात्रा भर्खरै सम्पन्न भयो।
जस्तै यहाँहरूले विशेष गरी भनौँ भने यो बाघभैरव अब काठमाडौँमा रहेका नेवारहरूले र आदिवासी जनजातिभित्र पर्ने नेवार समुदायले मनाउँदै आएका छन् र नेपालीहरूले पनि मनाउँदै आएका छन्। वास्तवमा यो बाघभैरवको ऐतिहासिक पक्ष के छ त बताइदिनुहोस् न। यो कहिलेबाट सुरु भयो, यो मनाउनुको कारण के थियो त?
यो बाघभैरव जात्रा चाहिँ हाम्रो बुसादा भन्छ नेवारीमा। बुसादा भनेको उत्पत्तिको दिनलाई बुसादा भनिन्छ नेवारीमा। यो चाहिँ अब गोपाल राज वंशावली यिनीहरू अब सबभन्दा पुरानो विश्वासिलो ऐतिहासिक दस्तावेज अनुसार चाहिँ पशुपति को प्रादुर्भाव नै किर्तिपुरको एउटा ग्वालाले, एउटा गोठाला केटाले आफ्नो गाईको जुन दुध चढाएको ठाउँ उत्पत्ति भयो भन्ने चाहिँ लेखेको छ ऐतिहासिक।
ऐतिहासिक भनौँ न पृष्ठभूमि
किर्तिपुरको सबभन्दा पुरानो देवता नै यही हो, बाघभैरव नै हो। बाघभैरव चाहिँ फेरि यो किराँतकाल भन्छ, किराँतकाल भन्दा पनि पूर्व पुरानो होला जस्तो लाग्छ।
अझै पुरानो भनौँ न ऐतिहासिक पक्ष रहेछ।
किनभने हाम्रो चाणक्यले नेपालको परिचय केही शब्दमा लेखेको छ, त्यसमा चाहिँ के यताको ऊनहरू, यताको जडीबुटीहरू, नेपालको नाम उल्लेख गरेर केही ऐतिहासिक उल्लेखहरू छन्। त्यसमा चाहिँ ऊन भन्ने बित्तिकै भेडाको आउँछ। भेडा अब हिमालतिर पनि भेडा छ अहिले पनि होइन, तर त्यो बेला भेडाको जुन गोठाला केटाकेटीहरूले बनाएको बाघको मूर्ति नै अहिलेसम्म यथावत नै छ। त्यही बाघको मूर्तिलाई नै हामी पूजा गर्छौँ। बाघभैरव जात्रा त्यही हो।
त्यही त बाघभैरव जात्रा यहाँहरूले वर्षौँदेखि भनौँ न एउटा यसको यो पुरानो इतिहासको बारेमा यहाँहरूले बताउँदै गर्दा साँच्चै नै बाघभैरव भन्नाले कुनै देवी देवता कसरी चाहिँ कुन भगवानको रूपमा लिइन्छ?
यसलाई चाहिँ पछि हिन्दूकरण गरिएको जस्तो लाग्यो। पहिला चाहिँ इतिहासको कुराहरू अलि यो कसरी उत्पत्ति भयो त्यसको कुरा अलिकति बताइदिन्छु म।
यो जुन गोठाला केटाकेटीहरू भेडा चराउँदै गर्दाखेरि उनीहरूले चाहिँ माटोको कुनै दिन बाघ बनाएछ। बाघ बनाएर बाघलाई चाहिँ जिब्रो हाल्न सुहाउँदो एउटा पात खोजौँ भनेर खोज्दै गर्दाखेरि खोजेर पात खोजेर फर्किँदाखेरि आफ्नो भेडाहरू केही पनि देखेन। त्यो रगतको छिटा त्यो जुन आफैले बनाएको बाघको मूर्तिभित्र देखेर हाम्रो भेडाहरू सबै खै भनेर सोद्धाखेरि जुन आफैले बनाएको बाघको मूर्ति छ, माटोको मूर्ति, त्यसले चाहिँ आँ गरेर देखायो भन्छ होइन। अनि त्यो देखाउँदाखेरि हाम्रो मूर्ति, हाम्रो भेडा त सबै यसले खाएको रहेछ भनेर बच्चाहरूले सराप दिएछ, तिम्रो मुख यस्तै होस्, जिब्रो पनि हाल्दिनँ भनेर। अहिलेसम्म बाघको जिब्रो पनि छैन, मुख पनि खुल्ला आँ गरेको छ। अनि यो एउटा कथा भयो होइन। अनि किंवदन्ती भयो यो उत्पत्ति
त्यही त किंवदन्तीको रूपमा चाहिँ यहाँले बताउनु भयो होइन, वास्तविकता के हो त भन्ने छ नि त।
होइन। अनि पछि चाहिँ अब त्यो बेला पनि शैव धर्म चाहिँ अब किराँतहरू पनि मान्छन्, उता मङ्गोलियातिर पनि शिवको स्वरूप अब त्रिशूलीहरू चल्ने चाहिँ यो यतैबाट उता गएको, हिन्दुस्तान गएको भन्छ नि होइन। अनि यो कुरा उसको पुर्खालाई सुनाउँदाखेरि त्यो बच्चाहरूले यो कथा जोड्न चाहेँ मैले। अनि त्यो आफ्नो उसको चाहिँ अब घर मूल्यहरू सबै आएर हेर्न आउँदाखेरि त्यसमा चाहिँ भैरव शिव प्रकट भएको, शिवले चाहिँ त्यो सबै खाएको भन्ने चाहिँ थाहा पाएर अब जुन चाहिँ भगवान नै त्यो मूर्तिभित्र कैद भयो बच्चाहरूले सरापेर, अब यसलाई चाहिँ निकाल्नु त पर्यो। अनि हाम्रो सुरक्षार्थ सबैको रक्षा गर्ने हो भने हामी चाहिँ छोडिदिन्छौँ, नभए छोडिदिन्छौँ भन्ने शर्तमा चाहिँ त्यो बाघको मूर्तिलाई अहिलेसम्म पनि मानिरहेछन्। अनि यो बलि पनि चल्दैन अहिले पनि। अनि त्यो यही भाद्र 1 गतेको दिन मात्रै बलि दिएर शान्त गर्ने गरिन्छ। अनि हाम्रो आजु देव पनि, आजु भनेको हाम्रो पुर्खा देवता पनि हो यो बाघभैरव।
विशेष गरी नेवार समुदायको पुर्खा देवताको रूपमा पनि बाघ भैरवलाई मानिन्छ।
हजुर।
र हिजोको त्यो अवस्थादेखि आजको यो अवस्थामा यहाँ त एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, परिवर्तन के देख्नु भएको छ? जस्तै वास्तविकता छ कि छैन बाघ भैरवको जात्रा गर्दाखेरि भन्न खोजेको?
अब यस्तो हो, यो चाहिँ शिवदेव तृतीयले नेपालसम्म 219 देखि 246 सम्म शासन गर्दाखेरि किर्तिपुर सहर निर्माण गरे। निर्माण गर्दाखेरि अहिलेको स्वरूपको बाघभैरवको मन्दिर पनि 3 तले रूपमा बनाए। त्यसलाई फेरि जगतपाल वर्माले 635 मा फेरि भव्य जीर्णोद्धार गरे। अहिले जुन मन्दिर खडा छन् काठमाडौँ नेपालकै सबभन्दा पुरानो मन्दिर अहिलेसम्म बाँकी भएको, नभत्केको, भूकम्पले नभत्केको त्यही एउटा बाँकी छ। त्यो चाहिँ हिन्दू स्वरूपमा मन्दिर निर्माण भएको छ। तर भित्रको मूर्ति चाहिँ भित्रको मन्दिरभित्र गर्भगृहमा केही पनि त्यो हिन्दू देवताहरू छैनन्, त्यहाँ बुद्ध बौद्ध मार्गको देवताहरू पनि छैन। त्यहाँ एउटा स्वच्छ जुन बाघभैरवको माटोको मूर्ति छ त्यही मात्रै छ अहिले।
यस प्रकृति अनुसार छ भन्न खोज्नुभयो।
हजुर हजुर
जस्तै यहाँले हिन्दूकरण गरियो पछिल्लो पटक भन्ने एउटा आशय आयो नि त होइन, शिवको कुरा पनि गर्नुभयो अघि, किंवदन्तीमा पनि आएको छ, शिव भगवान पनि प्रकृति नै भगवान हो होइन, अब धेरैले भनेका छन् नि।
हजुर हो।
अब यो साँच्चै नै यो धर्मलाई चाहिँ कोहीले हिन्दूकरण गरिदिने, कोहीले चाहिँ अब थुप्रै धर्महरू छ नि त, आफ्नो आफ्नो धर्म, यो के लाग्छ यहाँलाई चाहिँ? किनभने जे जुन चाहिँ मौलिक हुनुपर्ने हो नि त्यो मौलिकपनालाई मेटाएर चाहिँ किन यस्तो गरिन्छ त समाजमा?
यस्तो अब यो चाहिँ अब मानिसहरू अलि भ्रमित पनि हुन्छन्, फेरि बढी जुन चिजको प्रचार गर्यो त्यसैमा चाहिँ मान्छेहरू अलि भुलिने स्वभावको जातहरू पनि छ। तर बाघभैरवको जुन मैले मूर्तिको कुरा गरेँ त्यो अहिलेसम्म अछुत नै छ। त्यो चाहिँ माटोको मूर्ति, अनि त्यो जुन त्यसमा केही पनि थपघट गरिएको छैन। मन्दिर त बने, त्यो वरिपरि धेरै मन्दिरहरू बने, पुजारी फेरि हाम्रो बज्राचार्यहरू यहाँ बुद्धिस्टहरू नै बस्छन्, त्यहाँ गर्छन्, पूजा गर्छन्, नित्य पूजा। अनि त्यहाँ फेरि अर्को पुजारी फेरि कपालीहरू बस्छन् होइन। अब हिन्दू भन्ने कि बौद्ध भन्ने, यो त पछि थपिँदै गएको कुराहरू भयो।
त्यही त, यसको विशुद्ध चाहिँ के हुनुपर्छ त? बाघ भैरवको एउटा पहिचान यस्तो थियो है भनेर चाहिँ कस्तो खालको चाहिँ यहाँहरूले बुझाइराख्नु भएको छ समाजमा? किन अभियन्ता हुनुहुन्छ, यसको बारेमा त बुझाउनु पर्यो नि त।
यो चाहिँ अब विशुद्ध नेपाली जुन चाहिँ भेडा चराउने अहिलेभन्दा धेरै वर्ष धेरै वर्ष अगाडिको कुरा जस्तो लाग्छ। ऐतिहासिक प्रमाण त हामीसँग छैन, तर हामीले सुन्दै आएको भन्दै आएको अनि चाहिँ त्यो मूर्ति नै एउटा चाहिँ प्रमाण हो नि, माटोको मूर्ति
ए भनेपछि त्यो मूर्ति अहिलेसम्म स्थापित छ त्यहाँ?
यथावत नै छ त्यो माटोको मूर्ति। त्यो नेपालमा अब मूर्तिकलाको इतिहास तपाईँ खोज्दै, नेपाल मात्रै होइन विश्वको इतिहास खोज्दै गयो भने पहिला त माटोकै बनाउन सिके, अनि त्यसपछि ढुङ्गाको बनाउन सिके, अनि धातुको त धेरै पछि मात्रै बनेको हो नि।
त्यही त, अब यो चाहिँ अब त्यहाँ एउटा माटोको मूर्ति लगायत त्यहाँ राखिएको र अन्य कुनै देवी देवताको मूर्ति पनि राखिएको छ अहिले पछिल्लो पटक?
छैन, केही पनि छैन, केही पनि छैन।
अहिले केही पनि छैन होइन? भनेपछि अब यसलाई एउटा ऐतिहासिक यो एउटा भनौँ न एउटा जात्रा पर्व, एउटा भनौँ न एउटा आध्यात्मिक रूपमा पनि यो देखियो नि त, प्रकृतिमा देखियो। अब यसलाई व्यवस्थित गर्दै कसरी लग्नु भएको छ त?
अब जात्रा पर्व चाहिँ यो मल्लकालमा चाहिँ यसलाई व्यवस्थित गरिएको एउटा अभिलेख छ। विष्णु मल्लको पालामा उनी पाटनका राजा हुन्। उहाँले चाहिँ यो बलि प्रथा एउटा चाहिँ व्यवस्थित गर्ने अनि त्यसको लागि जग्गाहरू चाहिँ सुनिश्चित गर्ने गुठी व्यवस्था चाहिँ गर्यो। त्यही गुठी अन्तर्गत अहिले चाहिँ हाम्रो वर्षको यो बाघभैरव जात्राभित्रको पूजा पर्वको लागि मात्रै भनेर बलिको लागि मात्रै बलि तिनवटा बलि, एउटा राँगा, भेडा र एउटा के भन्छ बोका, अनि अर्को चाहिँ पुजारी पूजा सामान, त्यतिको लागि चाहिँ व्यवस्था छ। अरू चाहिँ अब जनताको चन्दाबाटै सबै व्यवस्थित भइरहेछ अहिले।
त्यही त, गुठीमा पनि यहाँहरूले के रकम राख्नुभयो र प्लस चाहिँ यो जात्रा मनाउँदाखेरि जस्तै किर्तिपुरमा मात्रै मनाइन्छ कि अन्य कुन कुन ठाउँमा मनाइन्छ?
यो चाहिँ यस्तो, पहिला चाहिँ अब नेपाल मण्डलमै ठुलै जात्राको रूपमा यसलाई मनाइन्थ्यो।
मनाइन्थ्यो भनौँ न,
अब पृथ्वीनारायण शाहले किर्तिपुर हमला गरेपछि किर्तिपुर धेरै चाहिँ ध्वंस गरे होइन, सबै भत्काइदिए। दरबार भत्काएको अभिलेखहरू छ, मान्छेको घर भत्काएको, नाक काटेको अभिलेखहरू छ। यो सबै गरिसकेपछि यसलाई अलिक पछाडि पारियो अनि ओझेलमा पारियो।
ओझेलमा पारी भनौँ न, पृथ्वीनारायण शाहको कारणले गर्दा
आइसकेपछि उहाँको सत्ता आइसकेपछि चाहिँ अलि यसलाई ओझेलमा पारियो। अनि हामीले यो पञ्चाङ्गमा यसलाई एउटा सूचीकृत गर्न लागि पनि धेरै वर्ष, 15 वर्ष जति वर्षै पछि पत्र पठाएर पनि उहाँले राखिदिनु भएन। अहिले भर्खरै 2-3 वर्ष त भयो नि यो राष्ट्रिय पञ्चाङ्गमा चाहिँ भाद्र 1 गते बाघभैरवको जात्रा यसलाई सूचीकृत गर्यो भनौँ न।
अभिलेख गरेको भनौँ न।
नभए योभन्दा पहिला त मान्छेलाई थाहा नभएपछि 10 वर्ष जति थाहा नभएपछि त त्यत्तिकै सबै विलय हुने भयो नि।
त्यही त, अब लोप भए जस्तै भएको थियो, तर अहिले चाहिँ यहाँहरूले अब अभिलेख गरेर एउटा सूचीकृत गर्नुभएको छ होइन, त्यसको लागि पनि बधाई दिन चाहन्छु। किनभने यो नेपाल एउटा विविधताले भरिएको विभिन्न जात जाति धर्म भाषा भएको एउटा देश हो नि त।
हजुर
त्यही भएर सबै एउटा साझा फुलबारीमा त सबैको अस्तित्व रहनु पर्यो।
हो,
र जस्तै यहाँले यो कुरा भन्दै गर्दाखेरि साँच्चै नै यो किर्तिपुरमा मात्रै मनाइने बाघ भैरवलाई चाहिँ अन्य ठाउँमा नै जस्तै पाटनदेखि लिएर अन्य ठाउँमा मनाइन्छ, त्यो के हो त फेरि?
बाघभैरव त यही मात्रै हो। अहिले एउटा फेरि अब विकृति भनौँ के भनौँ, हाम्रो बाघभैरव मन्दिरसँग एउटा नारायण मन्दिर छ, नेपाल सम्बत 780 मा बनेको। त्यो मन्दिरमा एउटा पेटीमा सिंह शार्दुलको ठुलो मूर्ति, त्यो शिला मूर्ति, ढुङ्गाको मूर्ति छ। त्यो मूर्ति बनाउँदाखेरि काठमाडौँ उपत्यका यहाँ मात्र होइन, जति पनि कालो ढुङ्गाहरूको यो मूर्तिहरू बने सबैको खानी चाहिँ हाम्रो यो धिन्चो भन्छ। धिन्चो भनेको चन्द्रगिरीदेखि यो चम्पादेवी डाँडाको मच्छी गाउँतिरको फेदीको ढुङ्गाहरू लाने गरिन्छ। त्यो ढुङ्गाहरू लगेर अहिले पनि ठुल्ठुलो ढुङ्गाहरू चाहियो, कालो ढुङ्गा चाहियो भने त्यही हो, स्रोत त्यही हो। नेपाल मण्डलकै सबैभन्दा राम्रो ढुङ्गा पाउने ठाउँ। अनि त्यो नारायण मन्दिर बन्दाखेरि त्यसको लागि चाहिने सिंहको मूर्ति चाहिँ त्यही बनाएको हो। त्यो अभिलेखहरू पनि छ हाम्रो, चाहिँ सबैले थाहा पनि छ। अहिले यो धेरै वर्ष पनि भएछ नि, 200 वर्षभन्दा अलिक बढी भयो। अनि त्यो ढुङ्गाहरूको मूर्ति बनाउँदाखेरि ढुङ्गा चाहिँ खण्डित भयो भने त्यसको काम लाग्दैन। त्यो शास्त्रमा लेखेको भन्छ, जस्तै पशुपतिमा पनि समसुद्दिनले हमला गरेपछि त्यो फुट्यो, फुटेपछि त्यसलाई फालेर फेरि अर्को नयाँ बनाएर राख्यो होइन।
फेरि नयाँ बनाउनु पर्यो नि त।
त्यस्तै यो बाघभैरवको त्यो जुन पेटीमा, मन्दिरको पेटीमा राख्न सिंहको मूर्ति बनाउँदाखेरि त्यो फुटेको अनि खुट्टा चाहिँ भाँचिएको, त्यसलाई अब जोड्न मिल्दैन, त्यो बेला जोड्ने केही थिएन, अनि त्यो फालेर अर्को नयाँ बनाएछ। त्यो बनाएर ल्याएको चाहिँ त्यही यथावत नै छ, मन्दिरमै छ। अनि त्यो फुटेको चाहिँ त्यो ठुटो भनौँ न, त्यसलाई चाहिँ त्यही फालेको अवस्था। अहिले चाहिँ त्यहाँ अब बस्तीहरू विकास हुँदै गयो। अहिले त्यो गोदाम चौरतिर कुरा गरेको मैले, किर्तिपुर नगरपालिका 4 मै पर्छ त्यो ठाउँ। त्यहाँ चाहिँ स्थानीयले यसलाई बाघभैरव भनेर मानौँ भन्यो होइन। अब एउटा कथा पनि बनाएको छ उनीहरूले, अनि यसलाई चाहिँ प्राचीन भनेर एउटा शब्द थपिदियो होइन। त्यसमा चाहिँ हाम्रो चित्त दुखाइछ क्या। अब राज्यले अब यस्तो कुरामा वास्ता गर्दैन, अनि त्यो बाघभैरव प्राचीन भनेर थपिदिएपछि सबै मान्छे भुलेर त्यहाँ जाँदो रहेछ। एउटा अस्तिकै घटना म सुनाउँछु। भारतबाट अलि थुप्रै मान्छेहरू, उहाँहरू हिन्दू धर्ममा धेरै आस्था गर्नुहुन्छ होइन, अनि पुरै जुत्तै फुकालेर फुकालेर परदेखि उनीहरूको त्यो चलन रहेछ, हाम्रो त्यस्तो चलन छैन। अनि उहाँहरू आउनुभयो, दर्शन गर्नुभयो, पुरै हिन्दी मात्रै बोल्नेहरू। अनि हामी त बाघभैरव भनेर
बाघ भैरवको जात्रामा चाहिँ सहभागी हुनु।
उता गएँ हामी चाहिँ होइन। त्यहाँ चाहिँ गएर यहाँ आउँदाखेरि प्राचीन त यो पो रहेछ, प्राचीन भनेर हामीलाई झुक्याएर इन्डियाबाट आउने मान्छेलाई झुक्याएर त्यहाँ लगिदिएछ होइन। यो चाहिँ अलिक दुःखद घटना हो।
त्यही त, अब धर्ममा पनि राजनीतिकरण देखियो नि त।
जस्तै अब बुद्धको मूर्ति पनि ठाउँ ठाउँमा छ होइन, तर जस्तै हामीलाई दुःख लाग्छ नि लुम्बिनी इन्डियामा बनायो भनेर हामी झगडा गर्छौँ नि, होइन हाम्रो लुम्बिनी त यहाँ हो यहाँ हो भनेर हामी नेपालमै हो भनेर हामी कराउँछौँ होइन। त्यो लुम्बिनी बनाउनु मिल्छ, नेपालको लुम्बिनी चाहिँ नक्कली भन्न त मिलेन नि। नेपालको लुम्बिनीमा बुद्ध जन्मेको होइन, हाम्रो इन्डियामा जन्मेको भने जस्तै बाघभैरव उत्पत्ति भएको जुन माटोको मूर्ति अहिले पनि बाँकी छ, त्यसको गलत ढङ्गले व्याख्या गरेर पहुँचको आधारमा होइन विभिन्न मिडियाहरूमा लगाएर अनि बाघभैरव प्राचीन बाघभैरव नाम थपिदिएर यस्तो यो चाहिँ दुःख लाग्छ अलिकति।
त्यही त, अब यसको विरुद्धमा यहाँहरूले जस्तै कसरी खबरदारी गर्नुभएको छ त? किन इतिहास मेटाउन खोजियो नि त।
हजुर, यो अब यस्तो हामी नेवारहरू पनि अलि कस्तो भन्ने, अब कसै कसैले त्यस्तो पिसाबमै बग्ने खालको जात हो क्या हाम्रो नेवारहरू। अनि चाहिँ त्यहीको मान्छेले पुरानो बाघभैरव भनेर चाहिँ जुन मुखमा अब सबैको मुखमा आइसकेपछि भनिदिन्छ क्या पुरानो बाघभैरव त्यहाँ हो त्यहाँ हो भनेर देखाइदिन्छ होइन।
त्यही त, रेको भरमा लाग्यो नि त, वास्तविकता नबुझिकन।
अनि के भन्ने अब यस्तोलाई, यो कारणले गर्दा पनि यो प्रचारमा अलि उहाँहरूको अलि बढी भइरहेको हो कि होइन।
त्यही त, हाबी भयो नि त, अन्य व्यक्तिहरू हाबी भयो।
अब हामीले चाहिँ पुरातत्व विभाग नै हो होइन, अब संस्कृति मन्त्रालय, अब हामी उजुर गर्ने कि के गर्ने, यस्तोमा उजुर लाग्छ कि लाग्दैन थाहा छैन हामीलाई। जस्तै हाम्रो अस्ति एउटा घटना भएको, बाघभैरवमा फोटो खिच्न मिल्दैन, अनि फोटो एकजनाले पोस्ट गरिदियो फेसबुकमा, अनि मैले प्रहरी कहाँ गएँ, अनि यो फोटो खिच्न मिल्दैन, हाम्रो आस्थामा यस्तो यस्तो मिल्दैन, त्यो उजुर लाग्छ कि लाग्दैन, लाग्छ भन्नुभयो कि उहाँले। यसमा पनि लाग्छ होला, हामी जान्छौँ, त्यो पनि गर्छौँ,
त्यही त, जस्तै पशुपतिमा फोटो खिच्न दिँदैन होइन, जे भए पनि त बाघ भैरवको नि एउटा इतिहास रहेछ होइन, वास्तविकतालाई झल्काउनको लागि त अब त्यति अब आफ्नो देशको सम्पदालाई त्यतिकै अलिकति भनौँ न बाहिर त प्रदर्शनी त गर्नु भएन नि त।
दिँदैन।
प्रदर्शनी गरे पनि सबै तरिकाले गर्नु पऱ्यो कि संरक्षण गर्नु पऱ्यो। यो दायित्व कस्तो देख्नुहुन्छ त? राज्य यो विषयमा किन चाहिँ चुप्प लाएर बसिरहेको छ होइन, किन व्यवस्था गरिरहेको छ?
यो त अब सबभन्दा ठुलो दायित्व त अब स्थानीय सरकार नै हो।
त्यही त, स्थानीय सरकारको भूमिका के छ? यहाँबाट त अब सामाजिक अभियन्ता भइहाल्यो होइन, लागिराख्नु भएको छ। स्थानीय सरकारले के भन्छ त फेरि यो विषयमा?
स्थानीय सरकार भन्ने पनि त्यस्तै हो, अब एउटा एउटा पार्टीमा लागेको हुन्छ, पार्टीकै मान्छेहरू भएपछि उहाँहरूले चाहिँ यसमा त्यति चासो यो भइहाल्छ नि, के छ र भन्ने जस्तो हो।
सबै पार्टीको झोले देख्नुहुन्छ।
त अहिले हेर्दा तत्काल हेर्दा केही पनि होइन यो, तर पछि यसले चाहिँ ठुलो एउटा प्राचीन सभ्यतालाई नष्ट गर्ने चाहिँ यसले काम गर्छ जस्तो लाग्छ मलाई। त्यही भएर यसलाई रोक्नुपर्छ।
त्यही त, अब जस्तै कतिपय स्थानीय तहको सरकारमा होइन आफ्नै यहाँहरूकै नेवार समुदायको व्यक्तिहरू पनि त्यो पदमा पुग्नु भएको छ कि नेतृत्व गर्नुभएको छ नि त, सरकारमा पुग्नु भएको छ, स्थानीय तहको सरकारमा पुग्नु भएको छ, वडा वडामा पुग्नु भएको छ। उहाँहरूलाई त अलिकति यो विषयमा त चासो हुनुपर्ने नि त, ल अरूलाई नहोला, उहाँहरूको भूमिका कस्तो देख्नुहुन्छ त ती व्यक्तिहरूको?
अब अस्तिकै घटना फेरि त्यो बाघभैरवको उत्पत्तिसँगै जोड्न चाहेँ। बाघभैरवको माटो जुन बच्चाले लिएको ठाउँ भन्ने अहिले पनि सुरक्षित छ त्यो ठाउँ होइन। गत वर्ष मात्रै हाम्रो अहिले मेयर राजकुमार नकर्मीजी बित्नुभयो, उहाँ चाहिँ निर्वाचित हुने बित्तिकै एउटा काम त्यहाँ पूर्व पदाधिकारीहरूले गरेको एउटा त्यहाँ चाहिँ त्यसलाई पुर्ने काम गर्यो। अनि हामीले चाहिँ रोकेँ, मेरो उपमेयर सबै वडाध्यक्षहरू राखेर यसलाई चाहिँ यो चाहिँ यति प्राचीन ठाउँ, यो जुन कालो माटोले मूर्ति बनाएको भनेर चाहिँ खाल्डो अहिलेसम्म बाँकी छ, त्यसलाई पुर्ने काम भयो, यो चाहिँ संरक्षित गरिदिनु पर्यो भन्दाखेरि ल तुरुन्तै यसलाई रोकेर यसलाई हामी मन्दिर बनायौँ के बनायौँ यसलाई संरक्षण गर्छौँ भन्नुभयो, काम पनि रोक्नुभयो। त्यसको 6 महिना नबित्दै त्यही एक नम्बरको वडा अध्यक्षले त्यो पुरै ढलान गरिदियो। हामीलाई पनि थाहा छैन, अब हामी सधैँ जाने ठाउँ होइन त्यो होइन, कहिलेकाहीँ जाने। त्यो एउटा गल्छी पोखरी छ जुन कम्बलको फुल रोप्ने बाघभैरवकै पोखरी हो, त्यो पोखरीको डिलमै छ त्यो ठाउँ। अनि त्यो पुरिदियो, पुरिदिएपछि हामीले भने होइन यो बनाउनु लागेको रहेछ, बनाउनु दिउँ, बजेट चाहिँ सकौँ, त्यसपछि फेरि हामी फुटाएर चाहिँ बनाउँछौँ भन्नु भएन। अब यस्तो छ जिम्मेवारी स्थानीय निकाय, जनप्रतिनिधि, त्यही टोलकै मान्छे वडा अध्यक्ष हुन्छन्, त्यही टोलकै मान्छे मेयर हुन्छन्। अब मेयर त उहाँ बित्नुभयो अहिले, अनि अब फेरि चुनाव हुँदैछ होइन। अब यो सानो यति सानो कुरा हो, तर यसले चाहिँ एउटा सभ्यता आफै नाश गर्दैछ
त्यही त, सम्पदा सभ्यता त आफै नाश हुने काम गरेछन्। अनि यसमा चाहिँ जस्तै यहाँहरू जस्तै सामाजिक अभियन्ताले चाहिँ के हेरेर बस्नु भएको छ त?
होइन। हामी त
जाग्नु पर्यो नि त, एक दुईवटा मात्रै जागेर त भएन। अनि थुप्रै अभियन्ताहरू चाहिँ जागेर आफ्नो अस्तित्वलाई बचाउनु पर्यो नि त।
यस्तो यो
ल राजनीति दल त चुप लाएर बस्यो, यहाँहरू त जाग्नु पर्यो नि त।
अब
यहाँहरूको खबरदारी कति छ?
हामीले उयोहरू हाल्यौँ होइन, निवेदन पनि दियौँ, सबै दस्तावेजहरू। एउटा कस्तो हुँदो रहेछ भने यो चाहिँ अघि मैले भने नि पिसाबमै बग्ने खाले माहौल त्यो तयार हुँदैछ। अब जे कुरा पनि अब भइहाल्छ नि, अब गरौँला नि मुखले भनेर अब पुरेको ठाउँमा फेरि खोल्नलाई अब त्यहाँ अलि त्यो के भन्ने टाइमै लाग्ने भयो, फेरि जथाभावी गर्नु पनि भएन, भोलि मलाई नै थुन्देला गयो त्यहाँ गएर खनिदियो भने होइन, हाम्रो प्रमाण त नासिसक्यो त्यहाँ।
त्यही त, त्यही त्यही त,
यस्तो अवस्था छ। यो अवस्थाको
त्यही त, एकदमै यो गम्भीर विषय, किनभने यहाँहरूको अस्तित्व नै नामेट हुँदै गर्दाखेरि अब समुदाय त मौन भएर बस्नु भएन।
हजुर
यो भनेको नेवार समुदायको मात्रै होइन कि एउटा आदिवासी र समग्र नेपालीहरूको अस्तित्वको पहिचान हो कि यो। यस्ता खालको पहिचानलाई जगेर्ना गर्नको लागि अब स्थानीय तह पनि व्यवस्था गरिरहेको छ होइन। अब समुदायले यो विषयमा के भन्छन् त? जस्तै यहाँहरूसँग कुरा हुन्छ होला नि त अभियन्ताहरूसँग, चिन्ता के चिन्ता प्रकट गर्नुहुन्छ उहाँहरूले?
अभियन्ता चिन्ता त अब यस्तो होस्, हामीले व्यापक प्रचार पनि गरेनौँ होइन, यो विरोध भनेर अब सबैलाई जम्मा पारेर यो फेसबुकमा हल्ला गरेर त्यस्तो चाहिँ गरेनौँ हामीले। अब यो आर्थिक वर्षमा उहाँहरूले गरिदिन्छु भन्नुभएको छ होइन। अब बरु एकछिन कुरेर शान्त वातावरणमै बन्छ भने किन हल्ला गर्ने, किन झगडा गर्ने भन्ने जस्तो सोच हो।
त्यही त, यति बेलासम्म त यति वर्षसम्म त यहाँहरूले वेट गर्नुभयो भनेपछि अब उहाँहरूले आश्वासन दिनुभएको छ भने पक्कै गर्नुहोला।
हजुर,
जस्तै अघि नै यो बाघ भैरवको अस्तित्वलाई नामेट गर्नको लागि पृथ्वीनारायण शाहले जुन राज्य एकीकरण गर्ने क्रममा चाहिँ एउटा एक खालको चाहिँ यहाँहरूलाई प्रहार गर्यो नि त, अस्तित्व नामेट भयो यहाँहरूको, एउटा भनौँ न सामाजिक आर्थिक अब थुप्रै पक्षहरू चाहिँ अब नामेट भयो नि त। त्यसले गर्दा यहाँहरू एक खालको पछाडि पर्नुभयो। भनेपछि यो नाक काट्ने जुन अब 10 धार्नी थुप्रै थुप्रै भन्ने कुरा पनि इतिहासमा आउँछ कि यो के हो त? यो साँच्चै नै पृथ्वीनारायण शाहले त्यति बेला त मान्छेको जनसङ्ख्या नै कम थियो नि त, 10 धार्नीदेखि थुप्रै थुप्रै धार्नी नाक काटियो भन्ने कुरा यो कतिको सत्य लाग्छ यहाँलाई? किनभने यहाँ त किर्तिपुरको निवासी पनि हुनुहुन्छ।
हामीले यो सम्बन्धमा योभन्दा पूर्व मेयर उहाँ एमालेबाट विजय हुनुभएको, उहाँको टाइममा जग साइड गरेर अनि दोस्रो कार्यकालमा आउने भने उहाँ राजकुमार नकर्मीजी, उहाँ चाहिँ काङ्ग्रेसबाट विजय हुनुभएको, उहाँको कार्यकालमा हामीले सम्पन्न गर्यौँ एउटा काम यही नाक काटेको सम्बन्धमै।
त्यही त, वर्षमा एकचोटि त थुक्ने पनि काम गरिन्छ, त्यो ठाउँ पनि मैले हेरेको छु।
होइन, त्यो वर्षमा थुक्नु चाहिँ त्यो पछि त्यो राजनीतिक रूपमा बनाएको हो होइन, तर त्यो वर्षै थुक्ने हो, सधैँ थुक्ने हो, त्यहाँ सधैँ थुक्ने।
ए त्यहाँ चाहिँ किर्तिपुरका निवासीहरूले सधैँभरि गएर त्यो बाटोमा थुक्छन्।
त्यो बाटोमा हिँड्दाखेरि त्यो छ्याखलो भन्छ, त्यहाँ कालपानी मारेको ठाउँ। अब इतिहासको कुरा गर्दाखेरि हाम्रो तपाईँ अभिलेखमै हेर्नु होइन, जस्तै नुवाकोट काठमाडौँको एउटा पार्ट थियो, त्यो 2501 विक्रम सम्वत 2501 विजय भयो। त्यसको 1825मा 1801मा नुवाकोट विजय भयो। 1822मा चाहिँ हाम्रो किर्तिपुर विजय गर्यो। भन्दाखेरि 21 वर्ष लाग्यो पृथ्वीनारायण शाहलाई काठमाडौँबाट नेपाल मण्डलको किर्तिपुर जित्नुलाई
21 वर्ष लाग्यो भनौँ न।
21 वर्ष लाग्यो। त्यत्रो समय लगाएर यहाँ युद्ध गर्नु पर्दाखेरि ती कति मान्छे थिए होला, हाम्रो मान्छे थोरै भयो, उसको मान्छे पनि थोरै हुनुपर्ने। पृथ्वीनारायण शाहको हाम्रो अब चाहिँ 200 मान्छे थियो होला भनौँ न, भयो उसको चाहिँ झन् 20 जना मान्छे हो र होइन नि। नुवाकोटबाट 22 वर्ष लगाएर काठमाडौँ विजय गर्नलाई कति मान्छे लगायो होला उहाँले, पृथ्वीनारायण शाहले 22 वर्षमा कति सेना उसले खर्च गर्यो, 3 पटक हमला गर्यो होइन, आफ्नै सुरप्रताप भाइको आँखा फुट्यो, कालपाणे त्यहीँ मर्यो। त्यत्रो घटना हुँदाखेरि त्यहाँ कति मान्छे थियो होला, मान्छे नभएको ठाउँमा उसले किन हमला गर्यो होला, सोच्ने विषय हो नि।
त्यही त, फेरि यो 10 धानीको कुरा छ, त्यति बेला त मान्छे पनि जनसङ्ख्या कम थियो भनिसकेपछि यो अलिकति यो शब्दलाई जुन यो शब्द ल्याइएको छ नि 10 धार्नी नाक काटियो यताउता भन्ने कुरा, यसलाई चाहिँ कसरी बताउन चाहनुहुन्छ?
अनि त्यो 10 धार्नी 10 धार्नी 17 धार्नी पनि कहीँ कहीँ लेखेको छ होइन।
त्यही त, 17 10 धार्नी लेखिएको छ भने जनसङ्ख्या त्यति बेला कम थियो भनेपछि यो वास्तविकता के हो त भन्न खोजेको?
त्यो किर्तिपुरमा अहिले पनि तपाईँ गढ पर्खाल त्यो पुरानो एरियाहरू अहिले पनि सुरक्षित नै छन् होइन। त्यहाँ चाहिँ सबभन्दा बढी पार्टीहरू छ त्यहाँ। त्यो किन छ भने त्यो जग्गा जग्गामा कर लिने ठाउँ, त्यो समयमा काठमाडौँबाट तिब्बत र उता इन्डियामा व्यापार गर्दाखेरि मुख्य नाका हो किर्तिपुर। किर्तिपुर नाका भएको कारणले त्यहाँ बसोबास गर्ने त्यो पार्टीहरू बनाएको। अहिले पनि सबै पार्टीहरू रिभाइभ भएको छ होइन। त्यो पार्टीहरू बनेर त्यो जुन अवशेषहरू बाँकी छ होइन, त्यो त्यसबाट मूल्याङ्कन गर्न सकिन्छ कि कति त्यहाँ आम्दानी हुने ठाउँ रहेछ। त्यो लड्दाखेरि झगडा गर्दाखेरि किर्तिपुरवासी मात्र थिएन होला त्यहाँ, किनभने नेपाल मण्डल बचाउनु थियो त्यो बेला। एउटा दुश्मनले लगातार 20 वर्ष हमला गर्दाखेरि त्यो कति मान्छे त्यहाँ बसेर झगडा गरे होला। त्यो त अब मभन्दा जान्ने हिस्टोरियनहरू होइन, इतिहासविदहरूसँग पृथ्वीनारायण शाहले हमला
त्यही त, त्यसो भए पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि किर्तिपुरलाई आफ्नो बनाउने जुन एउटा भनौँ न एकीकरण गर्दै थियो नेपालको लागि भनेपछि उहाँले त्यो 10 धार्नी 18 धार्नी त्यही नाक काटेको चाहिँ यहाँले चाहिँ हो नै भन्नुहुन्छ।
होइन, त्यो धार्ने चाहिँ मलाई थाहा छैन।
त्यहाँको बासिन्दाहरूले चाहिँ
अब त्यो चाहिँ कुनै कुनै मैले पनि पढेको छु होइन, अभिलेखहरूमा छ।
त्यो त बुकमा नै लेखिएको कुरा छ कि।
हामीले चाहिँ त्यो अघि मैले भने एउटा घन्टा राखेँ, त्यो हाम्रो पुर्खाहरूलाई सम्झनाको स्वरूपमा वर्षको एक दिन बाघभैरव जात्रामा 108 पटक बजाउने भनेर। त्यसमा हामीले चाहिँ एउटा अङ्क लिए जुन भागवत प्रधानजीले चाहिँ हामीलाई उपलब्ध गराउनु भएको अभिलेख अनुसार त्यसमा चाहिँ 865 जना तोकेको छ नाक काटेको, 865 जनाको नाक काटेको। अनि धार्ने चाहिँ 12 धार्ने 1 सेर 6 तोला भनेर लेखेको छ। एक्ज्याक्ट भनेको त्यसमा अहिलेसम्म यति तोकेर लेखेको त्यसमा छ 12 धार्ने 1 सेर 6 तोला होइन। त्यो हिसाबले एउटाको 45 ग्राम हुन आउँछ एउटा व्यक्तिको 865को। त्यो हिसाबले मैले तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ।
जस काटिएको
एउटा कुखुराको मासु एक चोक्टा यति 45 ग्राम आउँछ।
जस अभिलेखमै किटान छ कि अब 18 धार्नी 12 धार्नी नभए पनि भनौँ न, तर के हदसम्म नाक काटिएको चाहिँ सत्यता हो भन्ने कुरा चाहिँ यहाँले भन्नुभयो होइन?
के हो त्यो सत्य नै हो, त्यो सत्य नै हो।
त्यसलाई मान्नुपर्छ, सत्यता मान्नुपर्छ।
राजकुमार दिक्पालजीले एउटा चाहिँ पृथ्वीनारायण शाहको आलोचनात्मक इतिहास भन्ने एउटा किताब निकाल्नु भएको छ। त्यसमा पनि धेरै कुराहरू अभिलेखहरू त्यसमा छापिएको छ।
त्यही त यस्तो छ कि अब रिसर्च गर्ने थुप्रै अब इतिहासविदहरू हुनुहुन्छ होइन, अनि सबैले फरक फरक तरिकाको अभिलेख ल्याउनु भएको छ कि होइन, अनुसन्धान गर्नुभएको छ नि, त्यसले गर्दा जनता त भ्रमित भयो नि त।
अभिलेख ल्याएको होइन, अभिलेख लुकाएको हो।
त्यही त नाइ भन्नाले त्यो
अभिलेख ल्याएको होइन कि अभिलेख जति पनि छन् बाबुराम आचार्यजीले
अभिलेख त केही छन्, तर जुन चाहिँ अभिलेख ल्याइयो त्यसमा फरक फरक चाहिँ धारणा राखेको हुनाले जनता भ्रमित भयो नि त। अभिलेख पनि हो लुकाइयो, तर जुन चाहिँ आइएको छ नि त्यसमा चाहिँ फरक फरक दिएको छ कि, त्यसले गर्दा जनता भरम नहोस्। वास्तविकता के हो त? यहाँ त अब त्यहाँको निवासी हुनुहुन्छ, यहाँहरूको पुर्खाहरू त्यही बसिराख्नु भएको छ भनेपछि अब अभियन्ता पनि हुनुहुन्छ, यसको बारेमा त स्पष्ट आउनु पऱ्यो नि त भोइस त।
यस्तो हाम्रो इतिहास शिरोमणि बाबुराम आचार्यज्यूले धेरै पहिला नै छाप्नु भएको, तर त्यसमा गोप्य राखियो होइन। पछि पछि चाहिँ इतिहासकारहरूले पृथ्वीनारायण शाहको जय जयकार चाहिँ गरे, अनि त्यो एउटा कालो इतिहासलाई छोपे होइन, त्यसलाई चाहिँ प्रकाशित गर्नु भएन, छोपियो।
त्यही त, वास्तविकता त छोपियो नि त, त्यसको असर त नेवार समुदायमा पर्यो।
अनि त्यसमा चाहिँ एउटा निवेदन एउटा छापेको छ, म तपाईँलाई त्यो पनि बताउन चाहेँ। त्यो काठमाडौँ ललितपुर भक्तपुर 3 सहर विजय गर्दाखेरि 3 सहरको वीरता भनेको जग्गा जमिन चाहिँ फिर्ता गरी बक्स्यो पृथ्वीनारायण शाहले। किर्तिपुरको चाहिँ वीरता फिर्ता गरी पाऊँ भनेर चाहिँ निवेदन दिएको। त्यो निवेदनमा पृथ्वीनारायण शाहको हुकुम अनुसार तिमीहरू कालपाँडे मार्ने हुनाले तिमीहरूको वीरता हरण भयो भनेर आदेश दिएको छ। वीरता हरण भयो, तिमीहरूको जग्गा पाइँदैन अब भनेर।
त्यही त, कालो पाडेलाई मार्ने बित्तिकै
अब तपाईँ किर्तिपुरमा अहिले पनि होइन, अब 90% भूभाग जुन उब्जाउ जन्ने भूभागहरू छन् ती सबै चाहिँ बस्नेत, थापा, मगर पनि छन् यो बल्खुतिर होइन। अनि त्यो
त्यति बेला पाएको पृथ्वीनारायण शाहले बक्सिस दिनुभएको होला सायद।
बाहुन छेत्री सबैलाई त्यहाँ बसोबास गराए,
जो जो चाहिँ त्यो लडाइँमा चाहिँ सामेल भए उहाँहरूले चाहिँ पाउनुभयो भनौँ न, त्यहाँको
सहभागी उहाँहरूलाई उहाँ पाउनुभयो, हामीलाई हाम्रो लुटेर उहाँहरूलाई दान दिनुभयो
उहाँहरूलाई चाहिँ त्यसरी त्यो देखिन्छ इतिहासमा छर्लङ्गी अहिले पनि।
देखिन्छ। अहिले पनि हाम्रो लाल पूर्जामा होइन फलानाको गुठी फलानाको उसमा हामी चाहिँ कोमा के भन्छ मोही होइन।
म एउटा कमारा जस्तो भयो भने त आफ्नो अस्तित्व, आफ्नो जग्गा जमिन चाहिँ अब भनौँ न एउटा राज्य अब एकीकरण गर्ने क्रममा यहाँ लुटियो नि त त्यो त सरासर पनि।
अनि अहिले पनि थुप्रै जग्गाहरू चाहिँ हामी चाहिँ कमाइ खाने होइन, त्यहाँ ज्यापुहरू सबै कमाइ खाने अनि उहाँहरू चाहिँ धनी। अहिले पनि लाल पूर्जा त्यो सबै छन् त्यहाँ, बसोबास पनि छन्। फेरि सल्यानबाट आएका सल्यान थान भनेर यो डाँडै उहाँहरूको नाममा छ होइन। अनि हाम्रो किर्तिपुरबाट उता डुप्पा भन्छ, पश्चिमतिरको जग्गाहरू सबै चाहिँ एउटा अर्कै थरी उहाँ बस्नु भएको छ होइन। अब यो ढुङ्गा अड्डा भनौँ, सबै जग्गा चाहिँ उहाँहरूले अकुपाई गर्नुभएको छ।
जस्तै यो बाघ भैरवको जात्रा यहाँहरूले चाहिँ वर्षौँदेखि मनाउँदै आइराख्नु भएको छ होइन। अब पहिला त अब मनाउन पाइएकै थिएन, अब स्थानीय सरकार आइसकेपछि नेपालमा विभिन्न अब राजनीति परिवर्तनपछि आफ्नो भाषा धर्म संस्कृति मनाउन पाइयो, त्यसको क्रममा यहाँहरूले मनाउँदै आइराख्नु भएको छ। साँच्चै नै बाघ भैरव कि नेवार समुदायको मात्र हो त यो जात्रा, यो सम्पदा?
यो त सम्पूर्ण देशवासीकै हो। हाम्रो अब बाघभैरव जात्रा चाहिँ अहिले अलि व्यापक भएको छ पहिलाभन्दा।
पहिलाभन्दा?
अहिले पहिला थाहा नभएर पनि हो। अब अघि पनि भने मैले होइन, पहिला मुख्य चाहिँ भित्रको पूजाको लागि व्यवस्था थियो, गुठीबाट पूजा व्यवस्था अहिले पनि छ, गुठी संस्थानबाट आउँछ। अनि त्यो पूजाको लागि गरेको काम त भित्र गर्ने भयो, त्यहाँ फोटो खिच्नु मिल्दैन, त्यो कसैलाई अब थाहा पनि छैन। जात्रा भनेर चाहिँ बेलुकी 108 परिक्रमा गरिन्थ्यो। परिक्रमा देशवासीहरूले गरेपछि त्यो त्यतिकै विसर्जन हुन्थ्यो होइन। अनि रथमा राखेर यसलाई चाहिँ हाम्रो पुरानो इलाका किर्तिपुर इलाकाभित्र घुमाउने त्यो परम्परा चाहिँ 2013 सालमा सुरु गरेको। त्यसपछि चाहिँ यो जात्रा व्यापक रूप लियो। अहिले त सबै सहभागी हुन्छन्, नेपाल अधिराज्यभरि मान्छेहरू आउँछन्
त्यस्तो छ अहिले चाहिँ।
अहिले चाहिँ त्यस्तो।
जस्तै यो जात्रा बाघ भैरव जात्रा लगायत थुप्रै अन्य पनि थुप्रै सम्पदा छ नेपालमा होइन, थुप्रै भाषा धर्म संस्कृति छ। अहिले पछिल्लो पटक लोप हुँदै गइरहेको छ कि यो लोप हुनुको कारण के देख्नुहुन्छ यहाँले? सरकार दोषी छ कि स्वयं समुदाय, जनता?
अब यसो दुवै पक्ष भनौँ न। अब सरकार त अब हामीले जे जे भन्ने त्यो त्यो गर्ने नगर्ने।
हुन त संविधानमा किटान गरिएको छ, सबैको मौलिक भाषा धर्म संस्कृतिलाई बचाउने भनेर त लेखिएको छ नि त, तर व्यवहारमा त लागू देखिएन नि त।
हजुर,
पश्चिमीकरण, अब पश्चिमी संस्कृति आइसकेको छ।
अब यो त अब ग्लोबल्ली समस्या हो, जहाँतिर पनि अमेरिका पनि मूलवासीहरू पीडित छन् होइन।
त्यही त हामी बर्थडे अब कम्पलसरी मनाउने अब भइसक्यो होइन, अब भ्यालेन्टाइन डे लगायत थुप्रै थुप्रै विषय छ त, आफ्नो अस्तित्व मेटिँदैछ नि त।
समय अनुकूल परिवर्तन पनि हुन्छ। अब हामी पनि परिवर्तित भएरै यहाँ आइपुगेका हौँ। अब मुख्य कुरा चाहिँ आफ्नो मूल धर्म भनौँ न, त्यसलाई छोड्न मिल्दैन होइन। त्यसलाई अब तपाईँहरू जस्तै यस्तै मिडियामा दिएर यो हाम्रो मूल के हो वास्तविकता त्यो बुझेपछि चाहिँ मान्छेले रिभाइभ चाहिँ भइरहेछ अहिले पनि। जस्तै अब इन्द्र जात्रा उता अमेरिका पनि मनाउँदैछन् मान्छेहरूले होइन। अब सिक्किममा
त्यहाँ पनि अब नेपाली गइसक्यो मनाउँदैछ नि त।
पनि मनाउँदैछन्, दसैँ मनाउँदैछन्, त्यस्तै अरू चाडपर्व तिजहरू पनि मनाउँदैछन्। त्यो पुनर्स्थापना भनौँ न त्यो पनि हुँदैछ, कतै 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 लोप पनि हुँदैछ। यो त अब समयको चक्रअनुसार यो स्वाभाविक जस्तो लाग्छ। तर हामीले चाहिँ केही समय मात्रै यसलाई धकेल्न सक्यौँ भने अर्को पिँढीले त्यसलाई क्याचअप गरेर फेरि यसलाई चाहिँ निरन्तर गर्छ जस्तो लाग्छ।
जस्तै अब हरेक कार्यक्रम गर्दाखेरि त आर्थिक कुरा त यहाँले गरिसक्नुभयो, गुठीबाट अलिकति आउँछ, अब स्थानीय तहले पनि दिने भन्ने कुरा, तर पनि अभियन्तालाई त अब यो कार्यक्रम गर्दा त आर्थिक त चाहियो नि त, हरेक सम्पदालाई जगाउनको लागि कि आर्थिक त व्यवस्थापन हुनु पर्यो। अब यो जुन भैरव भनौँ बाघ भैरवलाई चाहिँ जात्रालाई चाहिँ अझै योभन्दा वृहत रूपमा बनाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो पनि यस्तो खालको संस्कृति छ है भनेर अन्तर्राष्ट्रियकरण गर्न, राष्ट्रियकरण गर्नको लागि चाहिँ सरकार पक्षलाई के भन्न चाहनुहुन्छ?
नगर अब यस्तो हो, त्यहाँ जात्राको लागि अहिले पनि स्थानीय निकायले एक पैसा पनि दिँदैन होइन, एक पैसा दिँदैन।
एक पैसा दिँदैन अहिले पनि, प्रपोजल त हाल्नु पर्यो नि त।
अहिले हामीले चाहिँ होइन, अब यस्तो अघि भने नि गुठीबाट 25,000 आउँछ, 25,000 आउने चाहिँ ए गुठीबाट आउँदो रहेछ यिनीहरूलाई किनिदिने भन्ने, अब त्यही मान्छेले विरोध गर्छ क्या, यिनीहरूलाई पर्दैन, यिनीहरूको छ भन्छ, यसलाई अझ लिउँ, यसलाई अझ व्यापक बनाऊ भन्ने।
त्यही त।
त्यस्तो हामी नेवारहरू कस्तो भने बरु तिज पर्व मान्नलाई कोही एउटा समूह आएर मेयर कहाँ गएर वडा कहाँ गएर हामीलाई अलिकति खर्च चाहियो भन्ने बित्तिकै उसले सिफारिस गरेर 50,000 1 लाखसम्म तुरन्तै दिन्छ होइन। हाम्रो जात्राको लागि 10,000 मात्रै राखिदिनु पहिला सुरुमा। यो एउटा घटना चाहिँ मैले जोड्न चाहेँ। मच्छिन्द्रनाथको धेरै पुरानो याकमिसा भन्ने हाम्रो चलन छ। याकमिसा भन्ने एउटा चाहिँ प्रथा छ, कुमारी जस्तै बस्ने प्रथा छ। अनि हाम्रो जावलाखेलमा रथ तान्नु 4 दिन अगाडि चाहिँ त्यहाँ फुल चढाउनु पर्छ मच्छिन्द्रनाथ प्रसाद भनेर। मच्छिन्द्रनाथमा जुन रथमा बस्ने उहाँ पुजारी हुनुहुन्छ, उहाँ त्यहाँबाट पैदल हिँडेर नाङ्गो खुट्टा हिँडेर किर्तिपुरमा त्यो कन्यालाई चाहिँ फुल दिनुपर्ने चलन थियो। त्यो चलन चाहिँ चलिरहेको थियो। त्यसको लागि पनि गुठी व्यवस्था थिएन। अस्ति मात्र एउटा व्यापक अलि यसको व्यापक चर्चा भयो, अनि मैले पनि प्रस्ताव राखेँ होइन, यो यसको लागि एक पैसा भए पनि गुठीले यसलाई चाहिँ राखिदिनु पर्यो, यो रेकर्डेड हुनु पर्यो, किनभने यो चलन त पछि हराउन सक्छ भनेर उहाँहरूले चाहिँ यसपालिदेखि 5,555 रुपियाँ चाहिँ गुठीबाट, गुठी भनेको राज्य स्तरबाट यसलाई दिने भनेर निर्णय गरेर यसपालि हस्तान्तरण गर्यो।
त्यही त, अब यति ठुलो जात्रा गर्नुपर्छ, एउटा ऐतिहासिक पक्षलाई जगेर्ना गर्नुपर्छ, जब अब त्यो 5,000ले के हुन्छ होला भन्नु न।
होइन। 5000 भए पनि एउटा लिखित रूपमा दस्तावेज त बन्यो, हामीले रुपियाँ ठुलो ठुलो भएन।
त्यही त,
त्यस्तै नगरपालिकाले पनि कम्तीमा अहिले पनि 1 रुपियाँ नै हालिदिएको भए त्यो पछिको लागि त आधार बन्थ्यो नि।
त्यही त। अब यहाँहरू पनि जाग्नु पऱ्यो, किनभने अरू अरू चाडबाडको लागि त्यत्रो त्यत्रो पैसा बजेट छुट्याइदिन्छ। अब जात्रा जुन चाहिँ एउटा ऐतिहासिक पक्षलाई चाहिँ झल्काउनु पऱ्यो, नयाँ पिँढीलाई देखाउनको लागि पनि त नगरपालिकादेखि सरकार त स्थानीय तहलाई त जिम्मा दिएको छ, उहाँहरूले त अलिकति चासो दिनु पऱ्यो नि त। यो पक्षलाई ध्यान दिनको लागि स्थानीय तहदेखि लिएर यहाँहरूले के भन्न चाहनुहुन्छ त स्थानीय सरकारलाई? किन उहाँहरूको त जिम्मा हो नि त, यहाँहरूकै करबाट उहाँहरू चलिराख्नु भएको छ भनेपछि त उहाँहरूले यस्ता कुरालाई जगेर्ना गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ नि त। ल हिजो ल यहाँहरू जानु भएन, अब गइसकेपछि त यो कुरामा ध्यान दिने कि नदिने भन्ने आयो नि त स्थानीय तह।
अहिले यस्तो यो मिडियामा तपाईँहरूले जस्तै अब यसलाई प्रसारित गर्नुभयो होइन, यसको कसको बेइज्जत भइरहेछ त होइन। हामीले त त्यहाँ एउटा नाङ्लो थापेर चन्दा लिएर त्यसमा
त्यही त, कहिलेसम्म त्यो नाग्लो थापेर चन्दा लिएर चाहिँ आफ्नो जात्रालाई जगाउने होइन? यो त सरकारको राज्यको सम्पत्ति हो नि त यो त।
होइन। अब यो लगायत अब यस्तो हो, नेपालको मैले अघि पनि भने होइन, प्राचीन मध्ये सर्वप्राचीन मध्ये पर्छ यो हाम्रो किर्तिपुरको बाघभैरव जात्रा। यसलाई अध्ययन पनि भएन, यसको चाहिँ भ्यालु पनि बुझेन होइन। अब त्यो कालो माटो लिने ठाउँ पुर्यो भने मैले होइन, बाघभैरव भनेर नक्कली बाघभैरव खडा गरेर प्राचीन भनेर थपिदिएर त्यहाँ पनि त्यसलाई पनि प्रोत्साहन नै मिलिरहेछ होइन।
त्यही त, सक्कलीलाई ओझेलमा पारेर नक्कलीलाई प्रोत्साहन गरिरहेको छ नि, त्यो कसले गरेको छ जस्तो लाग्छ यहाँलाई?
अब
सरकार पक्षबाट हो कि?
सरकार पक्षबाट पनि हुनसक्छ। अहिले मैले प्रत्यक्ष रूपमा देखेको चाहिँ यो एकजना अब नामै क्लियर भन्नु गएर उहाँ बस्नेतहरू हुनुहुन्छ होइन, उहाँ पृथ्वीनारायण शाहले राखेको हामीलाई भन्छ, हामी किर्तिपुर विजयपछि हामी यहाँ चाहिँ बसेको भन्ने। उहाँहरूको एउटा जमात छ होइन, उनीहरू लागेर चाहिँ यो प्राचीन बाघभैरव भनेर प्रचार गरेर हिँडिरहनु भएको छ होइन। अब त्यो व्यक्तिले चाहिँ त्यसरी च्यालेन्ज गर्दा पनि अब
त्यही त, अब सरकार मोहन छ भनौँ न अब।
यस्तो पोहोर साल पनि एकजना वडा अध्यक्ष हुनुहुन्छ, उहाँ बित्नुभयो, 4 नम्बरकै श्याम अधिकारी हो उहाँ। उहाँले चाहिँ पृथ्वीनारायण शाहको शालिग चाहिँ राख्ने भनेर एउटा अभियान चलाउनु भयो। अनि हामीले चाहिँ रोका गऱ्यौँ होइन, हामीले निवेदन दियौँ, सिडिओ कार्यालयमा पनि दियौँ, उहाँहरूलाई पनि दिएँ, सबै ठाउँमा दिएँ, यो चाहिँ नगर्नु, यसले चाहिँ सामाजिक विचलन आउँछ। पृथ्वीनारायण शाह राष्ट्रनायक होला, एक आफ्नो ठाउँमा छ, जस्तै यहाँ त किर्तिपुरको सवालमा उहाँले अन्याय गर्यो नि होइन, राज्य पक्षले माफी मागेर त्यसलाई सुधार गर्नु कता कता किर्तिपुरमै एउटा चाहिँ शालिग राख्ने भन्ने चाहिँ अभियान चलाएर त मिलेन नि। राष्ट्रनायक हो, उहाँको सम्मान स्वरूप उहाँ सिंहदरबारमा शालिग राखेको छ, हामीले पनि मानेका छौँ, तर यो घाउ नुनचुक गर्ने काम त गर्नु भएन नि। त्यहीको सिलसिला जस्तो लाग्छ क्या यसलाई।
त्यही त, अहिले पनि त्यो अब बस्ने थरी भनौँ न, त्यति बेलाको अवशेष भनौँ न, पृथ्वीनारायण शाहले जुन चाहिँ लडाइँमा आउँदाखेरि सपोर्ट गरे, उहाँहरूको र यहाँ किर्तिपुरवासीको त अहिले पनि त अब त्यो समयको झल्को देखायो नि त। अहिले पनि त अब विभिन्न खालको अब आन्तरिक त झगडा जस्तो त देखियो नि त।
त्यो चाहिँ उहाँहरूको एउटा यस्तो स्वभाव रहेछ, हामी नेवारहरू चाहिँ सबै पचाउने, सबै आफ्नै हो भनेर चाहिँ मिलनसार हुने हामी चाहिँ जात भयो।
त्यही त, त्यस्तो खालको सोच, त्यही त, उहाँहरूको भित्र अहिले पनि देशमा लोकतन्त्र गणतन्त्र आइसक्यो होइन, एक खालको ठिक छ।
अहिले पनि त्यस्तो
उहाँ पृथ्वीनारायण शाहज्यूले चाहिँ भनौँ न अब यो देशलाई एकीकरण गराउनु भयो, त्यो त सरकार पक्षबाट राज्य पक्षबाट पनि उहाँलाई चाहिँ एउटा भनौँ न राष्ट्रपिताको रूपमा मानिएको अवस्था छ। भनेपछि अहिले पनि जनताहरूमा त एउटा मेलमिलाप हुनु पऱ्यो नि त। हामी एउटा नेपाली हो, हामी मिलेर बस्छौँ। हिजोको विगतमा भए हिजो त्यति बेलाको अवस्था त्यस्तै थियो, अब त मिलेर बस्नुपर्छ, सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने सोच त आउनु पऱ्यो नि त। उहाँहरूलाई के भन्न चाहनुहुन्छ यही मिडियाबाट?
अब
होइन, यहाँहरूले पनि त्यो कुरालाई गर्नु पऱ्यो, दुश्मनको रूपमा हेर्नु भएन होइन। यहाँहरूको समुदायबाट पनि त्यस्तो आउनु पऱ्यो र उता जुन बस्नु भएको छ, जस्तै पृथ्वीनारायण शाहले जुन दिनुभएको जग्गाहरू होइन, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ समुदायलाई?
होइन, उहाँहरूसँग त केही मनमुटाव छैन, त्यो त इतिहासको घटना भयो। जस्तै जापानको एउटा घटना सुनाउन चाहन्छु। दोस्रो युद्ध पश्चात जापानले जुन हार बेहोर्यो, अहिले मैले धेरै अगाडि मात्रै 5-6 वर्ष अगाडि एउटा न्युज पढेँ, त्यसमा चाहिँ जापानको संसदबाट चाहिँ चाइनामा भएको अन्याय, कोरियामा भएको अन्याय, त्यसको लागि संसदबाट पारित गरेर हामीले त्यो अन्याय गऱ्यौँ, त्यसको लागि क्षमा भनेर चाहिँ उहाँले क्षमा माग्नुभयो जापानले होइन। त्यो त सुधार्न सक्दैन नि। त्यस्तै नेपाल राज्यले पनि, नेपालको सरकारले पनि त त्यो जुन घटना भयो त्यो घटनाको त्यसलाई क्षमा त माग्न सकिन्छ नि, त्यो सुधारका कार्यक्रमहरू लगाउन सकिन्छ होइन, मेलमिलाप त्यसरी हुन्छ नि। यो त यो अवशेष रहिरहने भयो नि। यस्तो अब एउटा सानसानो कुराले हमला गर्न थाल्यो भने त यो हामीमा पनि फेरि वितृष्णा जारी हुन्छ नि, एउटा द्वन्द्व मचाउने हुनसक्छ।
त्यही त, भोलि अब धार्मिक एउटा जातीय द्वन्द्व हुनसक्छ देशमा होइन, यो अहिले पो सानो छ त, भोलि ठुलो रूपमा उग्र रूप लिन सक्छ नि त।
अवशेष चाहिँ हामीले चाहिँ यसलाई केही पनि होइन भनेर लियौँ, किनभने हाम्रो नाक काटियो, हाम्रो जग्गा हरण भयो, जेसुकै होस् त्यो त गइसकेको कुरा, त्यो गइसकेको, त्यसलाई कसैले सुधार गर्न सक्दैन।
त्यही त, त्यो पीडा त छँदैछ नि त होइन, अहिले छँदैछ नि।
हामी त अहिले पनि अस्तित्वमा छौँ नि, हामी त बसिरहेछौँ, हामी त बाँचिरहेछौँ, हाम्रो पर्वहरू मानिरहेछौँ। तर अझ पनि फेरि यस्तो सानसानो कुरालाई हमला गर्न थाल्यो भने यसको परिणाम त अवश्य पनि नराम्रो होला
त्यही त, यसको नराम्रो पनि हुन्छ, यसको प्रतिकार हुन्छ। त्यही भएर हामी सबै एउटा नेपाली हो, सबैले एउटा एकअर्काको अस्तित्वलाई स्वीकारेर हामी दाजुभाइ दिदीबहिनी भनेर त मिलेर बस्नुको विकल्प छैन।
छैन।
र हामी एकदम कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। यहाँले चाहिँ विशेष गरी आज बाघ भैरवको बारेमा ऐतिहासिक पृष्ठभूमिदेखि लिएर त्यसलाई बचाउने र प्रवर्धन गर्ने र सरकारको दायित्वको बारेमा र स्थानीय तहकोले खेल्नुपर्ने भूमिकाको बारेमा बताउँदै गर्दा पनि साँच्चै नै यो प्राचीनभन्दा पनि अझ प्राचीन कुरा यहाँले गर्नुभयो त यो विषयलाई चाहिँ रोक्नको लागि, बचाउनको लागि, भोलिको पुस्तालाई देखाउनको लागि राज्यलाई के भन्न चाहनुहुन्छ त? केन्द्रीय राज्यलाई भनौँ न,
अब
स्थानीय तहले त व्यवस्था गर्यो होइन, अब राज्यले त गर्नु पर्यो नि त,
गणतन्त्र आइसकेपछि सबभन्दा पहिला हाम्रो रामवरण यादवजी उहाँ चाहिँ राष्ट्रपति हुनुभयो।
सङ्घ सरकारले।
उहाँले सबभन्दा पहिला नै हाम्रो किर्तिपुरको बाघभैरवमा पूजा राख्नुभयो होइन। अनि उहाँलाई चाहिँ मैले भेट्ने मौका पनि पाएँ। त्यो बेला म व्यवस्थापन समितिको अध्यक्षको नाताले मैले उहाँलाई यही कुरा राखेँ, गणतन्त्र आइसकेपछि एउटा किर्तिपुरको बाघभैरवको नाम पनि कहीँ रहोस् होइन, किनभने गणतन्त्रसँग राजतन्त्र अन्त्य भयो अनि यो किर्तिपुरको सम्बन्ध पनि ठ्याक्कै त्यहीँ जोडिन्छ। अहिले एउटा चाहिँ कमसेकम एउटा नोटमा चाहिँ बाघभैरवको मन्दिरहरू छापिदिनुहोस् होइन, कहीँ कतै यो अघि भने क्षमा, जापानले क्षमा मागे जस्तै त्यो इतिहासको गल्ती हो भनेर स्वीकार दिनुहोस् यति। अनि एउटा विकासको यो केही योजनाहरू राखिदियो भने त सकिहाल्यो नि, सधैँको लागि मेटिन्छ। यो मनमुटाव त हुँदै हुँदैन नि, सक्यो नि। नभए यो मनमुटाव त रहिरहने भयो। यस्तो सानो सानो कुराले फेरि यसलाई चाहिँ जन्माइरहन्छ। त्यो हामीले जन्माउने हो कि यो आप्रवासी टाइपको मान्छेले चाहिँ यसलाई चाहिँ फेरि यस्तो नहोस्, यसलाई रोक्नलाई सबैले पहल गर्नुहोस् होइन, यतै भन्न चाहन्छु।
र अन्तिममा जाँदा जाँदै समुदाय पनि जाग्नको लागि के होइन, सधैँभरि कति पीडा सहेर बस्ने, देशमा लोकतन्त्र गणतन्त्र आइसक्यो, सङ्घीयता आइसके तापनि अहिले पनि यहाँहरूले आफ्नो अस्तित्व त नामेट भयो भयो होइन, त्यो पीडा छँदैछ, तर पनि भएका ती अस्तित्वलाई बचाउनको लागि समुदाय स्वयं जाग्नको लागि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब समुदाय पनि यस्तो धेरै अब थाहा छैन धेरै कुराहरू, अब यो कहीँ पढ्न पाउँदैन, अब मान्छे एक्लै सुनाएर पनि नपत्याउने पनि हुनसक्छ, राख्नुपर्छ।
त्यही त चेतनाको अभाव छ, त्यही त पाठ्यक्रम पनि राख्नु पर्यो त।
अब यहाँ जस्तो मिडियाले पनि यस्तो यसलाई प्रसारित गर्नुभयो, यसको लागि हार्दिक आभार। अनि अब कराउँदैछु भन्दैछु, एउटा जमात पनि तयार हुँदैछ, बुझ्दैछ मान्छेले, यो कुरा सुन्दैछ। अहिले चाहिँ अब सकारात्मकै सोचौँ, राम्रो होस् सबैको होइन।
त्यही त।
यो देश त सबैको देश हो, हामी नेपालीहरू सबै मिलेर नै अहिलेसम्म यो अस्तित्व रहेको हो।
हस् त यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा आएर अब एउटा भनौँ न अब नामेट हुँदै गरिरहेको अवस्थामा पनि यहाँहरू जस्तो अभियन्ता लागेर बाघ भैरव जात्रालाई जुन एउटा बचाउने प्रयास गर्नुभएको छ, यसमा लागिराख्नको लागि पनि म अनुरोध गर्दछु। र अझै यस्ता विषयवस्तुमा यहाँहरू चाहिँ अझै भनौँ एकजुट भएर लाग्नुहोला। यस्ता विषय र अन्य विषयमा पनि फेरि हामी पछिल्ला दिनमा पनि भलाकुसारी गर्नेछौँ। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र सान टिभीको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा यहाँहरूले आज विशेष गरी बाघ भैरव जात्राको बारेमा हामीले चर्चा गर्यौँ। साँच्चै नै यो विषयमा हामीले आज चर्चा गर्दै गर्दाखेरि एउटा ऐतिहासिक पक्ष जुन एउटा प्राचीन कालदेखि नै मान्दै आएको जुन एउटा जात्रा पर्व छ, यो पर्व एकदमै विलिन हुने अवस्थामा हुँदाहुँदै पनि किर्तिपुरका अभियन्ता जुन नेवार समुदायका व्यक्तिहरू हुनुहुन्छ, उहाँले यसलाई चाहिँ बचाउनको लागि रात दिन औरात र खटिराख्नु भएको छ। यो विषयमा स्थानीय तहको सरकारले चाहिँ त्यति चासो नदिएको कुरा पनि आज हामीले छलफलमा सुन्यौँ। यो विषयमा चाहिँ सरकारको गम्भीर ध्यानाकर्षण होस् र विशेष गरी स्थानीय तहको सरकारको ध्यान जाओस् र सङ्घ सरकार र प्रदेश सरकारको पनि ध्यान जान जरुरी छ। किनभने नेपाल एउटा विभिन्न जात जाति भाषा धर्म संस्कृति भएको राष्ट्र भएको हुनाले पनि सबैको अस्तित्वलाई स्वीकार्नु पर्छ र यो अनि मात्र यो देश चाहिँ लोकतान्त्रिक गणतन्त्रमय राज्य भनेर चाहिँ सबै जनताले जुन एउटा आभास गर्न पाउनेछन् भन्ने हामीले यताबाट भन्न चाहन्छौँ। र सबैको अस्तित्वलाई बचाउनको लागि सरकारको महत्त्वपूर्ण भूमिका होस् र विशेष गरी बाघ भैरव जात्रालाई अझ आउने दिनमा नेपाल मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनको लागि सरकारको गम्भीर ध्यान आकर्षण भओस् भन्न चाहन्छु। र हस्त दर्शकवृन्द, म दिपाले लगायत हाम्रा सम्पूर्ण सान टिभी र जनवकालतका साथीहरूलाई बिदा दिनुहोस्। अर्को पटक हामी फेरि यस्तै योभन्दा फरक फरक कार्यक्रम लिएर यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सम्पूर्ण टिमका तर्फबाट बिदा हुन्छु। नमस्ते।